नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, भौतिक सुख र सुविधाबाट वाक्क भएर मानिस समयको एक बिन्दुमा पुगेर जीवन र जगतको रहस्य बुझ्न खोज्छ, दुःखको कारण र निवारण खोज्न थाल्छ, जीवन प्रकृति र विज्ञानको तारतम्यता केलाउन थाल्छ। कतिपय मानिस यस्ता पनि हुन्छन् जो जीवनको शाश्वत अन्तिम सत्य दिनौं आफ्नै अगाडि हेर्छन्, तर कति पनि विचलित नभइकन। हरेक मानिसको जीवनको अन्तिम सत्य मृत्यु हो। त्यो मृत्युबाट मानिस भयभीत हुन्छ, अरूको मृत्युले पनि मानिस द्रवित हुन्छ। विश्वका देव देवका पनि देव महादेवको मन्दिर भगवान पशुपतिनाथको शरणमा वर्षौंदेखि एक सिद्ध पुरुष बस्छन्, जसलाई नेपालमा त्यागी बाबा र भारतमा नेपाली बाबा भनेर चिन्ने गरिन्छ। आज हामी यिनै त्यागी बाबाबारे चर्चा गर्दैछौँ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवै नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा।
पाशुपत क्षेत्रभित्रको आर्यघाट जतिसुकै तेज गतिमा दौडिने जीवन पनि यहाँ नबिसाई प्रकृतिको कोर्स पुरा हुँदैन। दैनिक हजारौं नश्वर शरीर खरानी भइरहेका छन्। सोजन ब्रह्मलीन हुँदाको विक्षिप्त पीडामा छटपटिनेको संख्या पनि उत्तिकै छ। छोराले आफ्नै जन्म दिने बाबुलाई मुखाग्नि दिएर विदाई गर्नुपर्ने अन्तिम सत्यको यो घाटलाई साक्षी बनाएर एउटा 111 वर्षको दिव्य पुरुष एक शताब्दीदेखि जीवनको जोड घटाउमा व्यस्त छ। यो उमेरमा पनि उसले जीवनको हिसाब मिलाउन सकेको छैन। जीवनको उत्तरार्धमा उसले जीवनको सपाट उत्तर पाएको छैन। कति जित्यो, कति हार्यो, त्यसको पनि हिसाब किताब छैन। आत्मा र परमात्मालाई जोड्ने सेतु बनेर उभिएको त्यो अद्भुत पात्र डाक्टर त्यागीनाथ अर्थात् नेपाली बाबा मानवताको दियो बालेर बसेका छन्। 24 घण्टा आँखा अगाडि मृत्युको बिस्कुन देख्दा पनि उनको जडभरत व्यक्तित्वमा कुनै प्रभाव परेको छैन। त्यसैले त जन्म र मृत्युलाई फगत प्रकृतिको पात्रोको रूपमा बुझेका छन्।
यो त प्रकृतिको नियम हो, जो मान्छे जन्मिन्छ से लडिन्छ, त्यो जलिरहेको छ। अब वो मृत्यु सबको के गर्ने, जलाउने दूसरा उपाय त छैन। मैले त अफसोस लागिरहेको छ, ये आए गए, लेकिन ये प्रकृतिको नियम हो मर्ने और जल्ने।
भारतमा जन्मिएको एउटा बालक डाक्टर रामनाथ अघोरी बाबाको नाम पछ्याउँदै काठमाडौँ हानियो। रामनाथ अघोरी राजा त्रिभुवनका समेत गुरु थिए। गुरु भक्ति स्वरूप राजा त्रिभुवनले आश्रममा मन्दिर बनाइदिए, जुन अहिले पनि देख्न सकिन्छ। पशुपति आर्यघाटको सम्पूर्ण चिता तिनै अघोरी बाबाले बनाएका थिए। त्यसको जीर्णोद्धार र सुधारमा त्यागीनाथ बाबा अहिलेसम्म पनि सक्रियतापूर्वक लागिरहेका छन्। तत्कालीन युवराज महेन्द्र लगायत राजपरिवारका सदस्यहरू बाक्लै आश्रममा आइरहन्थे। राजा महेन्द्रप्रति उनको विशेष श्रद्धा रहेछ।
राजा महाराजामा धेरै राम्रो राजा महेन्द्र थियो। त्रिभुवन भी आउँथ्यो यहाँ, त्रिभुवन आउँथ्यो, राजा महेन्द्र सरकार भी आउँथ्यो, सबै प्यार गर्थ्यो यहाँ आए। त्यसै कारण राजा महेन्द्र धेरै धार्मिक प्रवृत्तिको थियो। त्यतिखेर त तपाईँको बडा हाकिमे थियो रे।
त्यो उत्साही किशोरलाई गुरुको मन जित्न कति पनि समय लागेन। अध्यात्म र विज्ञानलाई जोड्ने कडी खोज्दै दिनरात अध्ययन चिन्तनमा लाग्यो। गुरुको सानिध्य र ठूला बडाको सङ्गतबाट माझिँदै गयो। अध्यात्म हुँदै उनको पठन पाठन आयुर्वेदिक उपचारतर्फ मोडियो। काठमाडौँ र पटना आयुर्वेद कलेजमा उनले आयुर्वेदिक उपचार पद्धतिको ज्ञान लिए। एकपटक आयुर्वेद विभागको निर्देशककी बुहारी गम्भीर बिरामी भइन्। लाइसेन्स थिएन।
मौकामा चौका हान्दै उनले शर्त तेर्स्याए, मलाई लाइसेन्स दिनुस्, म तपाईकी बुहारी निको पारिदिन्छु। कुरो मिल्यो। त्यागीनन्दले डाक्टर उपाधि पाए। निर्देशककी बुहारी तन्दुरुस्त भइन्। सानैदेखि बैरागी लागेर घर छाडेका त्यागीनन्द एकपटक पनि घर फर्किएनन्। एउटा जीवन त्यागेर अर्को जीवनमा प्रवेश गरेपछि काम, क्रोध, मोह त्याग्नुपर्छ भन्ने लाग्यो। घर छोड्दा त्यागीनन्दका पिताको बिहारमा 8000 बिघा जग्गा जमिन थियो। सम्पत्ति त परै रह्यो, गृहस्थी गर्ने सोचसम्मले प्रवेश पाएन। त्यसो भए एउटा दोषमुक्त जोगी कस्तो हुनुपर्छ?
डाक्टर त्यागीनाथ नेपाली बाबा, म आयुर्वेदिक से डॉक्टरी पास गरेको, मुझे लाइसेंस भी छ रे। अब सबै चिज तो त्याग किए। मेरो घर में धेरै सम्पत्ति थियो, 8000 बीघा जमिनको मालिक थियो म।
नेपाली बाबा नामले भारतमा पनि उनको ठूलो ख्याति छ। लिनुको विकल्प दिनुलाई जीवनको दर्शन बनाएका नेपाली बाबाले लाखौं चन्दा दिएर धार्मिक थलोको जीर्णोद्धार र नवनिर्माण गरेका छन्।
पैसा, शक्ति, प्रतिष्ठा आर्जनका लागि दौडधुप गरिरहेका मानिससँग त्यागी बाबाको जीवन मेल खाँदैन। आजीवन लिन नजानेका दिनका लागि मात्रै तयार हुने त्यागी बाबा र धनका लागि अपराध गर्नेहरूबीच सम्बन्ध समान हुँदैन। सत्कर्म र निष्ठाले आर्जेको प्रतिष्ठा गलत काम गरेर कमाएको धनभन्दा उच्च हुन्छ। सम्भवतः यति भएर समाजमा धनको बलमा मात्रै मानिसले प्रतिष्ठा आर्जन गर्न नसकेको। त्यागी बाबा र उनका आश्चर्यजनक विशेषताहरूबारे थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी त्यागी बाबा र उनका अद्भुत विशेषताहरूमा केन्द्रित छौँ। बाबाका नाममा ठगी गर्ने, झुटो सल्लाह दिने, समस्याको समाधान समोसा र परेवाको आहारामा देखाउने बाबा होइनन् डाक्टर त्यागी बाबा। यी बाबाका 6वटा त पुस्तक प्रकाशित छन्। नेपालका प्रसिद्ध धामहरूमा यिनले भौतिक संरचना निर्माण गरेर आफ्नो रुचिको क्षेत्र देखाइसकेका छन्। आफ्नो नामको जय जयकार सुन्न यिनले अनुयायीहरू जन्माएनन्। ऐस आरामका लागि आफ्नै आश्रम र चन्दादाताहरूको खोजी पनि यिनले गरेनन्। आखिर किन छन् त उनी यस्ता? यो हेर्नुहोस्।
डाक्टर त्यागीनाथ बाबाको जीवन दर्शन आम मानिसको भन्दा पृथक छ। लिनुको विकल्प दिनुलाई बनाएका यी बाबाले पशुपतिनाथ, विराटनगर, सुनसरीको बराह क्षेत्र, जनकपुर धाम, धरानको पिण्डेश्वरी जस्ता धार्मिक स्थलमा आफ्नै सक्रियतामा थुप्रै भौतिक संरचना बनाएका छन्। सांसारिक मोहबाट टाढा भएका, घर परिवार उहिले छाडेका सन्तलाई हामीले सोध्यौं, तपाईको आम्दानीको स्रोत चाहिँ के हो त?
जीविका मैले एक थैसिस लेखेको थियो मेडिकलको आयुर्वेदिक में। ते डाक्टर पंकज नारायण नाम छ बम्बईको, त्यो मेरो किताब लिए गएको। उसको माने 17 देश में फ्याक्ट्री छ रे दवाईको। उसले 3 महीना पर मुझे अलिकति पैसा पठाइदिन्छ, त्यहीले जीविका चलिरहेको छ।
बाबाका दिव्य दृष्टि, ज्योति, आरोग्य दर्शन, मृत्यु विचार, नयाँ युग, रुद्राक्ष महत्व जस्ता 6वटा पुस्तक प्रकाशित छन्। आफूलाई सम्झेर आउनेको अहिले पनि निशुल्क उपचार गर्छन्। तर यस्ता कर्मयोगीले किन चेला चपाटी जन्माएनन् त?
मैले 5-6 को किताब लेखेको।
के के लेख्नुभयो?
दिव्यदृष्टि ज्योति, आरोग्य दर्शन, मृत्यु विचार, तपाईँको नयाँ युग, रुद्राक्ष महात्म।
विशेषणको जोगी भए पनि सस्ता र कर्महारा जोगीलाई घृणा गर्छन्। माछा, मासु, रक्सी, भाङ, धतुरोको सेवनले जोगी बिग्रिएको निष्कर्ष निकालेका नेपाली बाबा भन्छन्, जो भए पनि काम नगर्नेलाई माम दिनुहुन्न।
यसको कारण ये हो, रक्सी खाने, गाजा खाने, स्मैक खाने, ये अवैध चीज, फैंसी डिल पीने, सबै माने मान्छे विकृत की ओर गइरहेको।
नेपाली बाबा सिद्धहस्त तान्त्रिक हुन्। तन्त्रमा सिद्ध पाउन शुद्ध उच्चारण पहिलो शर्त भएको बताउँछन्। भूत प्रेतप्रति अलिकति पनि विश्वास छैन। अघोरी बाबाका नाममा मान्छेको मासु खाने भनेर आतंक मचाउनेहरूप्रति उनको गम्भीर आपत्ति छ। उनी भन्छन्, यी सब नाटक हुन्।
मैले सबैजनाले नाथ सम्प्रदायको जोगी हुँ, गोरखनाथ मच्छन्दरनाथको सम्प्रदायको जोगी हुँ। ते कोहीले कोहीले जोगी मासु माछे खाने लागे, त्यसै कारण अघोरी बाबा अघोरी बाबा भन्ने लगे। ये मैले मसानमा बसेको त्यसै कारण अघोरी बाबा अघोरी बाबा भन्ने लगे। मैले त रक्सी मासु सम्झे माछा ये सब खाने खानेन।
भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ र आफू एउटै सम्प्रदायको बताउने नेपाली बाबा भन्छन्, आदित्य मेरा भतिजा चेला पर्छन्।
मेरो कोही ठिक न, मेरो धेरै बनारस में भी आश्रम हो, गोरखपुर में आदित्यनाथ एमपी हो, वो भी मेरो सम्प्रदायको हो, मेरो भतिजा चेला लाग्छ।
111 वर्षसम्म स्वस्थ जीवन पाएका नेपाली बाबाको दीर्घ जीवनको रहस्य के हो त? एउटा चिकित्सकको नाताले कस्तो आहार विहारको सल्लाह दिनुहुन्छ? डाक्टर त्यागीनाथको दृष्टिकोण यस्तो छ।
गोरखनाथ जी ने शिवाम्बु कल्प लिखेको, गोरखनाथ जी को एक शिवाम्बु कल्प हो, ते कल्प म गरिरहेको थियो, म छोडिदिए। 60,000 वर्ष तक जिन्दा रहने को उसमें प्रमाण छ रे।
के कल्प भन्नुभयो अरे?
शिवाम्बु कल्प गोरखनाथ जी को एक प्रयोग हो पूजा को, शिवाम्बु कल्प, उसमें 60,000 वर्ष जिंदा रहने को छ रे। लेकिन जिंदा रहने को छ ये तो मेरो थाहा छ, लेकिन ये वृद्ध होने ये थाहा छैन।
जोगीलाई सुरक्षाको चिन्ता यसो भन्दा अप्ठ्यारो सुनिन सक्छ। हो, नेपाली बाबा सुरक्षाका कारण तनावमा छन्। सस्ता मानिस आएर आफ्नो आश्रममा गर्ने सस्तो व्यवहार उनलाई बिझाउन थालेको छ।
ये सानो सानो केटा आइमाई केटीको पठाइदिन्छ, राति गाली दिन्छ रे, किन पैसा चाहिँ, म कहाँबाट पैसा लाएपछि उनीहरूले दिने। सरकारको एक बार पुलिसको टेलिफोन गरेको, पुलिस आएको थियो, वो गए, फेर कोहीले सोध्ने आउने न, राति के हुन्छ घटना घटेपछि, पुलिस घटना घटेपछि माने पोस्टमार्टमको टाइममा आउँछ रे, पहिले अगाडि आउने आउने रे, एसपी हेर्दैन, माने डिआई साहब भी हेर्दैन।
यो काँडा पन्छ्याइदिन जो कोहीसँग पनि उनी अनुनय विनय गर्छन्। शताब्दी नागेका यी आदरणीय व्यक्तित्वको माग पूरा गर्नु जो कसैको धर्म हो।
हो दर्शकवृन्द, आयुले शताब्दी नागेको छ। हाम्रो समाजमा यति समय बाँचेकाहरूको अनुहार मात्रै हेर्दा पनि धन्य हुने मान्यता छ। तर यिनै बाबालाई उनकै आश्रममा सस्ता मानिसहरू आएर मन बिजाउने व्यवहार गर्न थालेका छन्। के यिनको मन बिजाउने काँडा निकाल्नेहरू कोही होलान् त? पत्रकार समीर सागरलाई धन्यवाद।
हिमालय रोडिज राइजिङ थ्रु हिलका रोमाञ्चक एपिसोडहरू हेर्नका लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। अहिलेलाई प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।